सम्भव छ।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताएँ मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो। म जन्मिएकै राजा बन्नलाई हो, राजा।
बाउभन्दा पनि छोरो आक्रामक, बाउभन्दा पनि छोरो आक्रामक। अघि जस्तै तपाईँहरू अलिकति क्लिप हेर्नुभयो नि, त्यो कुनै साउथ मुभीको त्यो क्लिप होइन र कुनै इन्डियन बलिउड मुभीको त्यो क्लिप होइन, त्यो हाम्रै मुभी, हाम्रै नेपाली मुभीको त्यो क्लिप हो। विश्वास लागेन नि तपाईँहरूलाई, लागेन भने एकचोटि यो पनि हेर्नु।
जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्,
पत्याउनु भयो नि, हाम्रै नेपाली मुभीकै क्लिप हो। तर कुन चाहिँ मुभीको हो, कुन चाहिँ अब आउँदैछ कि आउनेवाला छ कि आइसकेछ यो मुभी?
तिमी किन मौन?
यो मुभी भनेको अहिले जुन अब भइरहेछ, सुटिङ भइरहेछ साथीहरू, यो बलिदान मुभीको हो। यो समीर भट्ट र विराज भट्ट दुवै बाउ छोरो फेरि बाह्र गाउँपछि अब यो फिल्म आउँदैछ उनीहरूको। र फिल्ममा जस्तो कि विगत केही दशकदेखि नै यो नेपाली फिल्म यस्तो लागिरहेको थियो कि अब नेपाली अब छँदै छैन, यो अब इन्डस्ट्रीै छैन जस्तो लागिरहेको थियो। तर अहिलेको स्थितिमा हेर्दाखेरि हो, अब फेरि लाग्न थालेछ कि नेपाली फिल्म अब फेरि बिस्तारै बिस्तारै मार्केट राम्रो पक्रिरहेछ र बिस्तारै बिस्तारै एकदमै ग्रो भइरहेछ जस्तो लागिरहेछ। हो, यस्तै यस्तै फिल्म आउनु पनि पर्छ र यस्तो फिल्मलाई सपोर्ट पनि गर्नुपर्छ। हामी दर्शकले सपोर्ट गरेन भने के हुन्छ, फेरि त त्यही हुन्छ नि। अनि यही बिचमा फेरि के हुन्छ भने कुनै इन्डियन फिल्म आइदियो भने सिनेमाघरमा हाम्रो नेपाली फिल्मलाई साइड लगाइदिन्छ अनि इन्डियन चलाइदिन्छ। यस्तो चाहिँ नहोस् अनि नेपाली फिल्मलाई अलि बढी नै मार्केट दिनुपर्छ नेपालमा। अहिलेको स्थितिमा भने अब इन्डियन फिल्म कहाँ कहाँ चल्छ, देश विदेश जहाँ पनि चल्छ, तर हाम्रो नेपाली फिल्म कता चल्छ? नेपालमा हो र कुनै कुनै देशमा यस्तो कतारमा भयो र मलेसियामा कहिलेकाहीँ चल्छ, त्यही हो, अरू कुन ठाउँमा चल्छ? चलाउनु पर्छ र समर्थक पनि गर्नुपर्छ कि हाम्रो भाषा भनेको दुनियाँले चिनोस्। एउटा देशलाई एउटा चिनाउने प्रक्रिया भनेको त्यो एउटा फिल्मले पनि हो साथीहरू। त्यही भएर यो फिल्मले जहाँ जति सक्दो तपाईँहरू पनि हेर्नुहोस् र यो फिल्मको के गर्नुपर्छ, कसरी गर्नुपर्छ कि एकदमै झन् चर्चित बनाउनुपर्छ, त्यो हामी दर्शककै हातमा हो। हामीले हेरेन भने फेरि त त्यही हुन्छ, हेऱ्यो भने ठिकै छ। जस्तै कि पछिल्लो तपाईँहरू पनि देख्नुभयो होला बाह्र गाउँ कति आक्रामक फिल्म थियो। झनै त्यो बाह्र गाउँभन्दा पनि अहिलेको यो फिल्म म देखिरहेको छु, यो झनै आक्रामक छ। यो हेर्नुपर्छ, हेर्न पनि नछुटाउनु होला। हस् त, भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो राम्रो लाग्यो भने लाइक, अरू केही सोध्नु छ भने भन्नु छ भने कमेन्ट बक्स खुल्ला नै छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला। म यस्तै यस्तै भिडियो लिएर आउँदै गर्छु र हामी आफ्नो भाषालाई नसपोर्ट गर्यो भने कसले गरिदिन्छ र? हामी आफ्नो भाषालाई त आफैले सपोर्ट गर्नुपर्छ, होइन र? त्यही भएर पनि होला साथीहरू, आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। भिडियो हेर्दै गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।